हेलो एभ्रिबडी, हाम्रो अनलाइन ट्युसनमा सबैलाई स्वागत छ। आजबाट क्लास 11 को म्याथमेटिक्सको भिडियो लेक्चर बनाउनेछौँ र हरेक शुक्रबार यो युट्युब च्यानलमा अपलोड गर्नेछौँ। कुनै पनि भिडियो मिस नगर्नलाई हामीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा नोटिफिकेसन अन गर्नुहोला। सबभन्दा पहिला क्लास 11 को नेपाल एजुकेसन बोर्डले सोध्ने क्वेसन प्याटर्नमा म्याथमेटिक्सको मार्क्स डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्ने कुरा एक्सप्लेन गर्छौँ। होल क्वेसनलाई तीनवटा ग्रुपमा क्लासिफाइड गरेको हुन्छ, group A, group B, group C. Group एमा total number of main questions 5वटा हुन्छ र हरेक 5वटा क्वेसन्समा तीनटा सब क्वेसन्स हुन्छ र हरेक सब क्वेसन्सको मार्क्स लोड 2 मार्क्स हुन्छ। सो 5 into 3 into 2 is equal to 30। Group एबाट 30 marks. त्यस्तै ग्रुप बीमा पनि 5वटा क्वेसन्स हुन्छ र पर क्वेसन्समा दुई दुईवटा सब क्वेसन्स हुन्छ र हरेक सब क्वेसन्सको मार्क्स लोड 4 मार्क्स हुन्छ। सो यसरी ग्रुप बीबाट 40 मार्क्स सोध्दो रहेछन् र ग्रुप सीमा 5वटा लङ क्वेसन्स हुन्छ र हरेक क्वेसन्सको मार्क लोड 6 हुन्छ। त्यसरी नै ग्रुप सीबाट टोटल 30 मार्क्स सोध्छ र यसरी ग्रुप एबाट 30, ग्रुप बीबाट 40 र ग्रुप सीबाट 30 गरी टोटल 100 मार्क्स पुर्याउँछन्। सबभन्दा पहिला एउटा नेपाल एजुकेसन बोर्डबाट सोधिएको क्वेसन प्याटर्न हेरौँ। यो क्वेसन्स 2073मा एचएससीबीले सोधेको थियो। न्यू कोर्स हो खासमा। अब नेपाल एजुकेसन बोर्डले सोध्ने क्वेसन प्याटर्न पनि यही हो, त्यही भएर म यसको बारेमा हल्का एक्सप्लेन गर्छु। फुल मार्क्स 100 हुन्छ र पास मार्क्स 35 हुन्छ। ग्रुप एबाट यहाँ 30 मार्क्स हामीले भनिहाल्यौँ र ग्रुप एमा कुनै पनि अर क्वेसन्स हुँदैन। त्यस्तै ग्रुप बीमा 40 मार्क्स क्वेसन सोध्दो रहेछन् र ग्रुप बीमा चाहिँ अर क्वेसन हुन्छ। जस्तै क्वेसन नम्बर 6 मा हेर्नुहोस्, एमा एउटा लजिकल कनेक्टिभिटीबाट सोधेको छ भने अर्को चाहिँ सेट थ्योरीबाट सोधेको छ। त्यस्तै क्वेसन 7 मा पनि अर क्वेसन छ। त्यस्तै क्वेसन 9 को बीमा पनि अर क्वेसन सोध्दो रहेछन्। त्यस्तै ग्रुप सीमा पनि अर क्वेसन एभाइलेबल हुन्छ। यसरी नै हामीले ग्रेड 11 मा सोध्ने क्वेसन प्याटर्नको बारेमा एक्सप्लेन गरौँ। अब अर्को भिडियोमा चाहिँ क्यालकुलसबाट यो म्याथमेटिक्सको लेक्चर स्टार्ट गर्नेछौँ। त्यसको लागि प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र अपडेटेड बस्नुहोला। Thank you.